नचाउनु भयो त आज त।
ओइ बड्डा
हो?
कोहीले नचाउँछु भने त ल्याएछन् के अरे। अब मलाई त ल्या के ल्या भनिकन भुइँतिर बस्या बस्यै त्यो मुटकी थुर्ने होइन, त्यो के भन्छ नि मेरो आज कुर्सी पनि छैन, त्यहाँबाट त्यति गर्नु चाहिँ अब के भन्नु त, अब आफूले त पसन्द राख्यो, अब चलाउनु पऱ्यो, व्यापार गर्नु पऱ्यो, अनि र पैसा कमाउनु पऱ्यो नि।
पैसा
बिहा गरेर त
होइन,
कोही ज्यारले तिर्न लाग्ने या त अब भइयो, नत्र अहिले पनि बिहा गरेर आउँछु।
के विचार छ?
हजुर पैसा छैन यार।
विचार छैन त्यस्तो।
बड्डा भने अब साथी हो, बड्डो भने अब पोयो हो।
खतरा रहेछ
त्यही नाच्दा अहिले पनि नाच्दिनँ, त्यही घाँसैको डोबो गाउँछन्, कोदालै खनाउँछन् अहिले पनि।
भनेपछि रक्सी दिन्छन् होइन, किन गराउँछौ जनाउ यस्तो?
खतम छ यिनको जिन्दगी। किन पहिला गएर खुब भयो भन्ने
बड्डा भने अब साथी हो, बड्डो भने अब पोयो हो।
खतरा रहेछ।
त्यही
भनेपछि
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास होइन चल्यो बतास, मनै चोरी जाने माया कता छ, होइन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास।
होइन गरेको चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, होइन बात गरेको सारा मलाई साह्रै मन परेको चल्यो बतासा।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ एकैचोटि धेरै मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ, साथमा म वीरेन्द्र ओली छु र पक्कै पनि आज हामी फरक रमाइलो कुराकानी गर्नेछौँ। म धेरै बोल्दिनँ आज, उहाँहरूले एकदम हँसाउनुहुनेछ तपाईँहरूलाई। म हँसाउने, रुवाउने, गीत सङ्गीतमा खेल्ने, नचाउने, के के हो के के हो सबै हेर्नुहुन्छ एकदम ज्वानोहरू।
नचाउने
नमस्ते ज्वानो बड्डौ।
बड्डो, धन्यवाद बड्डो।
नमस्कार नमस्कार बड्डा।
यो बड्डा भने अहिले थाहा हुन्न रे मान्छेलाई, के रहेछ भन्छन्, हामी बड्डा भन्छौँ है। ममता खड्का र खिम घरती मगर रोलप्ले दाईको राम्रै गीत सङ्गीतमा अगाडि पनि हुनुहुन्छ तपाईँहरू, हाँसाउने मात्रै होइन होइन?
अलि त मस्तै त छैन अहिलेसम्म नि, ठिक
के
हो त्यही हो,
ठिकै
भन्छ त ज्वानो हो आज?
के भन्ने त यस्तै हो। अब अलिअलि छ, अलिअलि गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ अगाडि आउनलाई, तर आउन सकेन रहेछ, बोक्सी लागेको रहेछ भनेर नमिल्ने।
जाग्या जाग्यालाई।
बोक्सी लाग्छ अरे बेला बेला,
खै म त्यो बोक्सी लाग्ने त थाहा पान्न, अरू केही लाग्यो होला,
रक्सी त ला होला।
रक्सी लाग्यो होला, बोक्सी त लाग्दैन।
ए त्यस्तो पनि हुन्छ नि।
अनि परिचयमा चिनिँदाखेरि चाहिँ ममता खड्का चाहिँ अलिक एक्स्ट्रा टाइपको मान्छे भनेर चिनिन्छन्, कस्तो लाग्दो रहेछ आफूलाई?
खै जस्तो थियो त्यस्तै लाग्नु त होला।
हो बिहा गरेर ज्वानो?
बिहा गरेर त
होइन,
कोही ज्यारले तिर्न लाग्ने या त अब भइयो, नत्र अहिले पनि बिहा गरेर आउँछु।
के विचार छ?
हजुर पैसा छैन यार।
विचार छैन त्यस्तो। त्यस्तो नगरौँ, त्यो पाप लाग्छ।
पैसा चाहिन्न।
आज विशेष त यो गीतको अवसरमा भेट भएको छ, अलिअलि बताइदिनुहोस् न गीत कस्तो भयो आज? रक्सी खुवाउनु पऱ्यो उहाँलाई, भटाभट किन खुवाउनु भयो?
अब मलाई त ल्या के ल्या भनिकन भुइँतिर बस्या बस्यै त्यो मुटकी थुर्ने होइन, त्यो के भन्छ नि मेरो आज कुर्सी पनि छैन, त्यहाँबाट त्यति गर्नु चाहिँ अब के भन्नु त, अब आफूले त पसन्द राख्यो, अब चलाउनु पऱ्यो, व्यापार गर्नु पऱ्यो, अनि र पैसा कमाउनु पऱ्यो नि।
पैसा दिँदैन अरे, दिया होइन रक्सी खा पैसा दिनुपर्छ सुटिङमा।
हजुर
नदिनु भाइ, या ज्वाइँले लगेलिन्
पैसा दिए जस्तो लाग्छ क्यारे, बिर्सियो क्या हो।
के
अब रक्सीको थिए दुःख नमान्नु होला।
अब दिएल्नु होला अहिले भए पनि।
अहिले भए दिएल्नु होला।
भोलि मेरो बुढीले दिइहाल्नुहुन्छ नि, तपाईँ किन टेन्सन लिनुहुन्छ?
नत्र फेरि बिहान कक्कर खान आउँदिनँ, रक्सी खान आउँदिनँ पनि दिन्न।
अनि एकचोटि आज यस्तो भेट भएको छ यो अवसरमा होइन, आजको गीतको बारेमा तपाईँ भन्नुहोस् न त, यो गीतकै बारेमा भेट भयो।
हजुर गीतको बारेमा भेट भयो। अब कमेडी टाइपको भिडियो बनाउने छ र लोकदोहोरी सङ पनि होइन, अलिकति अलग पप टाइपको मिल्न आउँछ होइन। डान्सिङ गीत हो, जिन्दगीमा फर्स्टचोटि डान्सिङ गीत गरेको मैले होइन। यो सबैले गऱ्यौँ भन्नु भयो, सबैले गर्यो, खुसी लाग्यो। भिडियो राम्रो गर्नु, डाइरेक्सन हजुर राम्रो गर्नुभएको छ। त्यसै गरी हाम्रो ममता, त्यसै गरी हाम्रो पवित्रा, सबैलाई एकदम thank you so much. खिच्नेबाट लिएर खेल्ने साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र दर्शकहरू प्लिज सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। सिधा आउँदैछ रोल्पाली दाइ।
वल्ला डाँडा पल्ला डाँडा फाल्ने भन्थ्यो नि उहाँले त, के गर्ने अरे?
ओल्न कम त पाल्न कम त, ओल्न डाँडा पाल्न डाँडा, मुखिया घरसम्म पुर्याइदिएपछि सबै ठाउँ जाला।
अब गर्ने भयो त, अब के गर्नु त, अब यति मार खाइ खाइ भिडियो
मुखिया घर चाहिँ कता छ?
पारी होला अहिले डाँडा नु, त्यहाँबाट हो आउँछ अरे भन्ने त्यही त होला। अहिले त युट्युब होला, पहिला त्यस्तै गर्नु भन्थ्यो, त्यहाँबाट भनिदिएपछि आइजाला नि मान्छेहरू च्याउन।
अनि घाँस दाउरा पहिला काट्ने मान्छे अहिले त नाच्न यहाँ कम रक्सी बेच्न आइछौ त, के भयो नि?
क्या न नाच्दा अहिले पनि नाच्दिनँ, त्यही घाँसैको डोबो गाउँछन्, कोदालै खनाउँछन् अहिले पनि।
रक्सी दिन्छन् होइन, किन गराउँछौ जनाउ यस्तो?
खतम छ यिनको जिन्दगी। किन पहिला गएर खुब भयो भन्ने
रमाइलो जोडी भेट भएको छ, एकदम हँसाउने।
तिमीले त पठायौ गरे।
मलाई त तिमीलाई भेटै छैन। अनि भर्खर भर्खर त भेट भएको।
भेटायो आइजन आऊ जनता क्या गर्ने, लारुको सार खाल्दा नि
खाल्दा किन आएनौ?
क्या।
अब त्यस्तो अब हुन्थ्यो, अब खाल्दा अब त्यस्तो खै के हो त्यो थाहा।
अब छोरो छोरी जर्मियाति खाउला खसी काटिदिउँला है।
हस् धन्यवाद छ। खसी नखाने म त राँगा खाने मान्छे हेर,
यिनलाई त खसीको पुच्छर दिनु।
म त राँगा खान्छु, म त खसी खान्न, म त छन्न त्यो खसी त मलाई।
मगरको छोरो
मगरको छोरो के अरे सुँगुर
रक्सी र त्यही
रक्सी कतिको खाइन्छ?
रक्सी म खान्न, छोड्ने मात्रै गर्छु।
गीतै पिने होइन।
पिन्छु।
त्यो जोडीको भेट कसरी भयो त यो सम्म आउँदाखेरि बताउनुहोस् न त हल्का।
खासमा हाम्रो भेट चाहिँ पहिला 4-5 वर्ष पहिल्यै भइगएको थियो भन्न मैले भन्न नमिल्ने होइन, 1 वर्ष पहिला भएको होइन, एउटा इन्टरभ्यूमा चाहिँ भेट भएको थियो, त्यहाँबाट फेरि
त्यही उहाँ पनि इन्टरभ्यूमा आउनुभयो, अनि आएँ, त्यही भएर भयो।
कुरो मिल्यो।
कुरो मिल्यो। जस पछि पछि भएपछि अलिकति
उहाँले टटपट गर्ने, मैले क्यारे आयो त गए आऊ कि खाए आऊ भन्ने।
अनि कुरो मिलेको।
हाल्यो त भन्ने रहेछ।
यो जोडीको सहकार्य चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि नै धेरैचोटि भइसक्यो, 3-4
धेरैचोटि भइसक्यो,
ए सिरियल पनि बनाउनुहुन्छ नि त तपाईँहरू
पल्ट भइसक्यो है।
तपाईँहरूले नचाहियो मात्रै हो।
कहिलेकाहीँ झुक्किया बेला, कहिलेकाहीँ झुक्किया बेला।
भनेपछि सहकार्य राम्रै जुटिरहेछ।
ए एकदमै।
हजुर एकदमै।
बुढोलाई लिएर नजाउनु भयो त आज त।
ओइ जिबड्डा
हो
खोइ यिनले नचाउँछु भने त ल्याएछन् के अरे।
के गर्ने त, ठिकै छ, बड्डा बढी नजाने अलिकति हिट भइहाल्छ कि भनेर होइन, ममताको बड्डा बढी नाचे भनेर हालिदिने।
कस्ता छन् त भन्ने नि हुन्छ। आज देखाइदिनु प्रत्यक्ष होइन त ममताले
देखाइदिएँ
त्यहाँ ठ्याक्कै नाच्यो उठेर ममताको बड्डा भनेर हालिदिनु भनेको छु म त माथि त भनेर।
देखाइदिनु।
छिट्टै।
हजुर भन्न नमिल्ने के गर्ने,
अनि के छ अरू तपाईँले अहिले गरिरहेको कामहरू लकडाउन पछि अब रमाइलो त तपाईँ धेरै रमाइलो गर्नुहुन्छ, तपाईँका धेरै कुराहरू धेरै मान्छेहरूले मन पराउँछन्, तपाईँको के छ अवस्था अहिलेको? ठिकै छ, चलिरहेछ जिन्दगी जेनतेन
चलाउनु पऱ्यो भने चार हात खुट्टा चलाएछु, अब त्यति गर्न पनि भन्छ भने केही सोचौँला।
चलिरहेछन्, गर्न सकिन्छ। त्यही बुढाबुढी भएपछि पिर छैन गरिन्छ,
पिर त किन हुन्नु र, आफ्नै भन्नु होला,
पिर आफ्नै मनमा होला पिर।
खोलिन भएन।
अनि माइती देशतिर जाने गरिरहेको छैन त, पूर्वतिर पो बिहा गरिछौ र तिमी त।
यहाँबाट जाने ठ्याक्कै 3 दिन जस्तै लाग्छ गाडीमा, जान्छु बर्खा एकचोटि। पहिला पनि त्यस्तै गर्थेँ, पर्न आया मान्छ अब के गर्ने।
ममताले गीत चाहिँ गाउनुहुन्छ कि हुन्न भन्ने खुल्दुली छ।
गीत दिए त के गीत गाउने दुई अहिले
एउटा गाइदिएला हुन्छ नि। एउटा गाइदिएला हुने रमाइलो गरेर।
त्यही त नि।
रोल्पाली दाइले गाउनुहुन्छ, म त्यहीमा मिसाउँछु।
ल आजैको गीत गाइदियो त रक्सीको नसामा उसले छोपिदिनुहुन्छ। ल
त्यो फेरि आन्नै क्या
आइजान्छ छोप्ने त।
गाउनु।
ल त अरू काम न चल्यो बडासो काम होइन।
अर्को गाउँ ल ल
ल
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास होइन चल्यो बतास, मनै चोरी जाने माया कता छ, होइन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
होइन गरेको मलाई साह्रै मन चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ। होइन बात गरेको सारा मलाई साह्रै मन परेको चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ। डाँडै जाने माया कता छ। मिल्ने रहेछ।
ममताको त माया हुनुहुन्छ, उताको माया कता छ?
किन पनि यतै यतै होला नि कतै।
खै देखा छैन, भेटेको छैन, कस्तो भइरहेको छ, अनुहार हेर्न मन छ, बिहे गर्ने मन छ, तर के गर्ने, भेटिने भेटिँदैन, भेटे पनि पाल्न सकिन्न,
नाच्यो क्या च्याउला बिस्तारै।
खोजिदिनु पर्यो कोही।
बर्बाद छ भन्न
खोजिदिने हो, खोजिदिने हो, आफै खोजिहाल्छन्, अर्काले खोजिहाल्छ क्या नराम्रो हुन।
पाल्न सक्दैन क्या के, त्यही भएर यार, त्यही भएर कम गाह्रो छ मलाई।
पहिल्यै यस्तो भने चाहिँ गाह्रो हुन्छ त।
अनि
अनि यस्तो के गर्ने, एक्लै जिन्दगी मजा छ क्या, बिहा गरेर भनेपछि मलाई मजा लाग्ने, यो त जिन्दगी एक्लो छैन, आहा आए हाय जिन्दगी यो हो।
हुन त जे भन्यो त्यही भइजान्छ।
पछि बिहा गरेपछि बुढी के सुनो यस्तो यस्तो नगर, तँलाई नछो, अहिले जसले पनि छोड्न सकिन्छ नि त, कुरा यस्तो नि त फेरि भएपछि होइन।
त्यो त हुन्न।
आजको विशेष अब गीतको बारेमा अलिकति भनिदिनुहोस् नि अन्तर्वार्तामा पनि।
यो चाहिँ रोल्पाली दाइ.कमबाट आउँदैछ गीत, अनि हाम्रो सबै टिमको एकदमै ठुलो ठुलो के भन्छ नि त्यो सहयोग छ, त्यसै गरी ममताजीको, त्यसै पवित्राजीको पनि भन्न चाहन्छु, त्यसै गरी सबै छन्, नाम लिन सक्दिनँ, सबै तपाईँको पनि कस्तो डाइरेक्सन गर्नुभएको छ, एकदम मन पराएको छ, जिन्दगीमा राम्रो डाइरेक्सन चाहिँ देख्न पाइयो जिन्दगीमा, फर्स्ट देखेँ एकदम खुसी लाग्छ।
थियो पारेर नचाउँदै भएर त आफै नाच्दै गरेको थिएँ।
Thank you so much, धन्यवाद भन्न चाहन्छु।
मेरो नाचो देख्यो देख्नु?
देख्यो
हजुर
आज जे पनि मजा आयो क्या सुटिङमा होइन, सुटिङ गरे जस्तो भएन होइन, एकदमै सुटिङ पनि मजा मजामा रमाइलो गरे जस्तो भयो।
देखिन त भन्छु है। अन्त त गाल गर्दै नि बेसी गरी यहाँ गाल गरिनन्,
हो त नि, यहाँ त यस्तो भएन। अनि मेरो सुटिङमा आइसक्यो गाली
गाली गर्थे डाइरेक्टरले
किन गर्दैन अन्त?
गरेर कसले गरेको छ भन्न नमिल्ने
अलि त च्वाइँ गरेपछि त झ्वाइँ पारिहाल्छ नि घरै।
हो।
आजको चाहिँ राम्रो बजे भए पनि।
हजुर
यो रमाइला मान्छेहरू भेटेका थियौँ। अब धेरै कुरा जति कुरा उति लामा हुन्छन्, जति लग्यो उतै जान्छन् डाँडा काल नपाई।
यो लहरा पनि लामै रहेछन् कहाँबाट फेरि।
ल यो लामो नभई त पाए स्वर जान्न त फेरि।
कति खाला आउने यिनी खामा?
यिनी खामाले
यहाँ छोराछोरी बा साइली सान्जे माइली सान्जे सबै रहेछ नि यहाँतिर।
यहाँ सबै छन्। हजुर,
कस्तो ठुला हुन्छ टोनी त्यो मैले
तपाईँहरूको जोडी एकदम जमेको छ, अझै पनि गीत सङ्गीतमा अझै पनि देख्न पाऊँ।
धन्यवाद।
तपाईँ एउटा राम्रो रमाइलो मान्छे, मनभित्र आपिरा मनैमा होलान् भन्ने भयो कि
च्याउने माने त देख्न पाल्नुहुन्छ, च्याउने नमाने त्यस्तै हो।
तपाईँको भाषा त कतिले बुझ्दैन होला है, के भन्छन् केही भन्छन्
केही भन्दैन, ऐचेल बुझ्न लागि। पहिला पहिला बुझिजान्छ है, यो नेपाली हो कि अलिअलि यताउता तानेपछि तन्क्या मात्रै हो।
तपाईँको? पहिला कुरा जति लामो उति लामो हुन्छ।
कडा कडा।
के भन्नुहुन्छ त अन्तिममा दर्शकहरूलाई आजको कुराकानी हेर्ने?
सबैजनाले हेरेर सल्लाह सुझाव दिनु होला, माया दिइराख्नु भएको छ, अहिलेसम्म हेरिराख्नु भएको छ, अनि भेटाउनुहुन्छ, बाटोमा बोलाउनुहुन्छ, बोल्छु। अनि त्यस्तै त हो नि, अब सबैको चलिरह, राम्रोसँग भइरह होइन, यस्तै गरी अगाडि बढिराख्न पाऊँ, बढाइदिइराख्नु होला, त्यही हो।
अब के भन्नुहुन्छ अन्तिममा?
Thank you so much, धन्यवाद भन्न चाहन्छु। र यो गीतलाई माया गर्ने, सेयर चाहिँ नगरेर बिर्सिनु ल, लाइक नगरे के नगरे सेयर चाहिँ गरिदिनु होला, रोल्पादाइ.कमलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो गीत चाहिँ जेस लास्टै त्यो लागेछ होइन, मेहनत लागेछ सबैको, सबै टिमको होइन, सबै त्यो लास्टमा सबैले धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हेरिदिनु होला भनेर त्यस छुट्टिन चाहन्छु। के बुझे बुझ्नु दुःख नमान्नु होला, धन्यवाद छ।
पक्कै पनि राम्रै म्युजिक भिडियोमा उहाँहरूलाई मेरो हेर्ने चाहना पनि छ, अझै पनि उहाँहरूसँग काम गर्ने इच्छा चाहना छ र आज एउटा मौकाले भेट भयो, कुराकानी भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। अझै पनि उहाँलाई ल्याउनु पऱ्यो भने अझै पनि ल्याउने कोसिस गर्नेछौँ भन्दै आजको बसाइबाट प्रस्तोता वीरेन्द्र सहित ममता खड्का साथै खेम घरती मगर रोल्पाली दाइ बिदा चाहन्छौँ। नमस्ते।